हेलो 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 साथीहरू, सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ मेरो ठुलो दाजुको जन्मदिन। लाउरेनी आमाले कसैले भाग लाउन थालिसक्नु भयो लाउरेनी आमाले।
ल्याऊ आमा छोरीलाई
ओ my गड,
छोरीलाई गिफ्ट त दह्रो छ दह्रो। ल
ए घरको मान्छे हो, त्यही सानो सानो प्लेट पनि हुन्छ। राख्नु अहिले।
ल ल ल ल ल लिइहाल्ने हो नि त।
ए रामो, के हो यस्तो, यो विदेशी गिफ्ट आयो साथीहरू।
ल ल्याऊ छोरीलाई आमा आमा विदेश आएको गिफ्ट।
ल न नि, म कता जाने होला? ओ My God, के के होला त्यस्तो? वाउ,
ल यहीँ यस्तो
यो चक्लेट पनि लिनुपर्ने कहाँ छ
ओ my
यस्तो
चक्लेट?
गड, यो चाहिँ मेरो गिफ्ट हो।
के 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 यो अझ चक्लेट कता हो?
टिलिक टिलिक टल्केको छ, के हो यो? के छ यसमा?
ए यसो टिका पनि लगाइदिनु पर्ने होइन?
के गर्ने हो?
चक्लेट कहाँ छ?
अबिरहरू छैन यसमा।
टिका अब सुकिएर टिका के के टिका लाउने?
आइस्याडो प्यालेट भनेको चाहिँ मैले
ल ह्याप्पी बर्थडे। घरमा पुग्ने त्यति बेला प्लेनमा कुदिरहेको थियो हो कि घर गयो।
किन केक काट्न सिकाइदिनु न कसरी काट्ने?
ल छोरी ल
फोटो चाहिँ happy birthday to you, happy birthday to you, happy birthday, happy birthday dear ठुल दाई, happy birthday to you, happy birthday, happy birthday.
happy birthday to you. ठुलो प्रगति उन्नति राम्रो होस्, व्यस्तता होस्, रोग नलागोस्, लक्ष्मीले बास गर्नु, धन धान्य होस्, सुख शान्ति होस्, आनन्द मिलोस्, सुख मिलोस्।
त्यो फुल लगाइदिनु पऱ्यो नि त।
फुल लगाइदिनु न त नि ल।
खै त्यो त फुल
पछि हो केक।
ह्याप्पी बर्थडे टु you.
खोइ कस्तो केक यो जम्मै बढी उ रहेछ क्या यो। अलिक केक काटेर पहिला केक खाएर लिने हो नि त।
ल ल अहिले राम्रो पहिल्यै गर नि ल। होइन ल ल ल ल
त्यो सिङ्गापुर र उसमा घुमेर आएको पैसा होला यो।
ल ह्याप्पी बर्थडे टु ठुलो फलो जेठो छोराको प्रगति उन्नति राम्रो होस्, आँट चिता सबै राम्रो राम्रो देख्न पाइयोस्, प्रगति उन्नति है।
आमामामा, ल कहाँ बर्थडे नमनाउने भनेर हुन्छ, यस्तो गिफ्ट आउँछ अनि त्यसपछि
ल अब केक त ल खानु ल, त्यसो भए केक तपाईँले खानु पहिला।
ल अनि
ल
ल ल।
पहिला छोरालाई खुवाउने होला नि त
ल तपाईँ खानु न त्यहाँ।
हो र।
यो चाहिँ एकदमै दुर्लभ भिडियो हो, किनभने दाइलाई यस्तो बर्थडे सेलिब्रेसन गरेको यस्तोहरू चाहिँ मन पर्दैन कि दाइलाई होइन। बर्थडे मनाउने, केक काट्ने अनि यो अनावश्यक खर्चहरू गर्ने यस्तो चाहिँ दाइलाई फिट्टिकै मन पर्दैन होइन। अनि दाइको बर्थडे बिहान चाहिँ ह्याप्पी बर्थडे भनेर विस गरेँ। अनि त्यस पछाडि बुवाले फोन गरेर केक लिएर आउन लागेको छ कि छैन, के छ भनेर सोध्नुभयो है। अनि यसो सोचेँ अब आमा बुवालाई रहर लागेको होला नि त, अब आमा बुवा त उता बाहिरतिर घुम्न जानुभएको थियो अनि काठमाडौँ आइपुग्नु भएको थियो दाइको बर्थडेभन्दा अघिल्लो दिन राति। अनि दाइको बर्थडे भनेर नै त्यो दिन भ्याइ नभ्याइ राति घर आइपुग्नुभयो 10:30 बजे। हामी चाहिँ यहाँ केक ल्याएर वेटिङ गरेर बसिरहेको थियौँ। मम्मी बुवालाई आउनुभयो, झन्डै केक काट्दा चाहिँ 10:30 11 बज्न लागेको थियो रातिको है। अनि अहिलेसम्म दाइले मान्नु पनि हुँदैन थियो है बर्थडे मनाउनलाई। अनि यसपालि चाहिँ अब आमा बुवा छोरोको जन्मदिन भन्दै उहाँदेखि आउनुभएको, हामी यहाँ पनि घरमा वेट गरेर बसिरहेको थियौँ। अनि पानी परिरहेको थियो नि त, अब तिहार लगत्तै कति पानी परिरहेको थियो। अनि मेरो चाहिँ प्लान थिएन। अनि बुवाले के छ केक लिएर आएको छ कि छैन, यसो लिएर आएर राखेको भए हुन्थ्यो भनेर भन्नुभयो है बिहान फोन गरेर। अनि मैले यसो सोचेँ अनि हुन्छ त भनेर अनि फोन गरेँ है। पानी परेर लिन जान सक्ने पनि थिएन कि साथीहरू। अनि यहाँ अब पहिला पनि ल्याइरहने ठाउँ हो। अनि फोन गरेर सोधेँ, ए अङ्कल डेलिभरी गरिदिन मिल्छ र भनेर भनेको, हुन्छ नि बहिनी, पहिला नि हजुरले लगिरहनु भएको, म घरमै ल्याइदिन्छु नि, पानी परिरहेको छ, हजुरलाई सहज हुन्छ भने भनेर भन्नुभयो। अनि बेलुका साँझ परिसकेको थियो है, अनि घरमा ल्याइदिनु भयो। अनि म चाहिँ केक ल्याइदिनु भएन भने त के हुन्छ होला है, अब मम्मी बुवाले के भन्नुहुन्छ, अब दाइ त्यस्तो मान्नु हुँदैन अनि भनेर यस्तो पिर मान्दै बसिरहेको थिएँ। ठ्याक्क साँझ परेपछि ल्याइदिनु भएछ, एकदम धेरै खुसी लाग्यो। अनि त्यसपछि दाइलाई थाहा नदिकन राखेँ कि, दाइलाई थाहा नदिकन सरप्राइज दिनलाई राखेँ। मम्मी बुवा आइपुग्नु भयो अनि केक काट्यौँ, कति धेरै मिठो रहेछ केक पनि। अनि यो चाहिँ एकदम दुर्लभ भिडियो हो कि हेर्नु न। अनि अहिलेसम्म दाइको बर्थडे मनाएको थाहा नै छैन कि। अनि यसपालि चाहिँ दाइको बर्थडे मनाउन पाइयो, धेरै धेरै खुसी लाग्यो। आउने दिनहरू एकदमै हाँसो र खुसीमय रहोस् होइन। अब यहाँ हेर्नु न, अब बुवाले चाहिँ अब कति खुसीले अब दाइलाई केक लगाइदिनु भयो नि गालामा नाकमा।
अनि त्यो चाहिँ मैले भने नि एकदम धेरै दुर्लभ भिडियो हो कि यो चाहिँ, यो अरूबाट सम्भव जहाँसम्म लाग्छ हुँदैन होला होइन, यो आमा बुवाबाट मात्रै सम्भव होला, यो अरूबाट सम्भव हुँदैन होला, एकदम दुर्लभ भिडियो। अनि मम्मीले चाहिँ अब जेठो छोराको जन्मदिन के लगिदिने होला के लगिदिने होला भनेर आउँदाखेरि एउटा सर्ट लिएर आउनुभएको रहेछ। अनि एउटा टी सर्ट जस्तै विन्टरमा लगाउने खालको उता घुम्न गएकै ठाउँबाट पनि लिएर आउनुभएको रहेछ। अनि पालै पालो लगाउनु लगाउनु भने मैले, अनि मैले हतार हतार थोरै थोरै क्लिप भिडियो पनि बनाएँ। अब म भ्लगर बन्ने सपना भएको मान्छे, भ्लग बनाउँदै हिँड्ने मान्छेलाई यो मसला पाएपछि त केही चाहिएन नि त। फर्स्टमा सर्ट लगाउनु भयो, अनि त्यहाँमाथि फेरि त्यो स्वेटर लगाउनु भयो।
यो चाहिँ मलेसियाको के खाने त यस्तो यो?
अनि मम्मी बुवा आउँदाखेरि चाहिँ यस्तो फल पनि लिएर आउनुभएको रहेछ कि, यो चाहिँ मलेसियामा
यो लिची जस्तै होला यो होइन? तपाईँले खाएकै छैन?
यो खायो, यो चाहिँ लिची जस्तो।
किन्नुभएको अरे दाइ भाउजूले, खाना भनेर ल्याउनु भएको रहेछ त्यहाँ धेरै भएर, अनि आउँदा लिएर आउनु भएको रहेछ। यो मैले जुन खाना लागिरहेको छु यो चाहिँ हाम्रो यहाँको लिची जस्तै त्यस्तै त्यस्तै फ्लेभरको हुँदो रहेछ, तर बोक्रा एकदम धेरै बाक्लो हुँदो रहेछ। अनि अर्को जुन देखिएको कालो छ नि त्यो चाहिँ स्नेक फ्रुट रहेछ, बाहिरबाट हेर्दा सर्पको कत्ला जस्तै देखिने, अलि हार्ड खालको हुँदो रहेछ कि। अनि राति यसो हेऱ्यौँ, अब मम्मी बुवा भर्खर घुमेर आउनुभएको नि त, अनि उपहार ल्याइदिनु भएको। अगाडि भिडियोमा मैले थोरै सेयर गरिहालेँ। अब हामी त कति खुसी भयौँ, कति खुसी भयौँ नि साथीहरू। अनि अहिलेसम्म नमनाएको दाइको बर्थडे पनि मनाउन पायौँ, एकदम धेरै खुसी लाग्यो होइन। अनि त्यसै मम्मी बुवा कति एक्साइटेड हुँदै आउनुभएको थियो नि त, फर्स्ट टाइम आमा बुवा बन्दा कस्तो एकदमै धेरै रमाइलो क्षण हुन्छ नि त होइन, जिम्मेवारी थपिएको रमाइलो क्षण हुन्छ, पहिलो सन्तान अनि अब छोरा होइन, कति धेरै खुसी हुनुभयो होला। मैले किन छोरा भनेको भने पहिला पहिला त मान्छेहरूले छोरीलाई भन्दा छोरालाई धेरै प्रायोरिटी दिनुहुन्थ्यो नि त। अब मेरो घरमा त्यस्तो चाहिँ छैन, र पनि छोरा जन्मियो भनेपछि त सबैजनालाई हर्ष नै हुन्छ नि त होइन। पहिलाको समय नै त्यस्तै थियो, हाम्रोमा त्यस्तो भेदभाव चाहिँ छैन। अनि उहाँहरूलाई कति खुसी हुनुभयो होला भन्ने जस्तो लाग्यो। अनि थोरै थोरै भिडियो त बनाउनु परिहाल्यो। हेर्नु न त्यो फ्रुट चाहिँ मैले खाँदैछु, कुनै चाहिँ त्यो लिची जस्तो चाहिँ मिठो रहेछ, यो चाहिँ ठिक ठिकै लाग्यो मलाई। अनि यो थोरै थोरै गरेर लिएको भिडियो राति 10:30 बजेदेखि 11-12 कति बज्यो होला है, त्यति बजे लिएको भिडियो साथीहरू। अनि कति दिन भयो पोस्ट गर्छु भन्दा भन्दै भन्दा भन्दै नभ्याएको, आज चाहिँ पोस्ट गरेँ फाइनल्ली साथीहरू। Thank you so much for watching Gayatri vlog.
त्यो होटेलमा खानु पर्दा चाहिँ बोतल सँगै सँगै ल्याएर दिन्छ, नखोलेको बोतल तिनीहरू पैसा कटाउँछ त्यतै दिन्छ त चाहिँ।
सबै पैसा पर्छ, कम हुन्छ त्यहाँ।
खै बोडी गाजर के के मिठाई पकाएर राखिदिने।
उसमा चाहिँ ठिकै हो, सिङ्गापुरमा जतिको धेरै आइटम र धेरै मिठो।
त्यस्तो हो क्या, जहाँ धेरै व्यापार सिङ्गापुरमा।